यो योजनाले सबभन्दा डिटेलमा र विशेष गरी गरेको काम चाहिँ विद्यमान अवस्था, समस्या र चुनौतीहरूको गहिराईका साथ यसले यो चाहिँ विश्लेषण गरेको छ, अध्ययन अनुसन्धानबाट निर्क्योल गरेको छ। हामीले कुनै पनि विषयको समस्याको अथवा रोगको डायग्नोसिस राम्रोसँग गर्न सक्यौँ भने उपचार सजिलो हुन्छ। त्यसै मान्यताको आधारमा हाम्रो यो चाहिँ सबभन्दा बढी जोड हाम्रो अर्थतन्त्रको, हाम्रो चाहिँ शासकीय व्यवस्थाको प्रमुख समस्याहरू के हुन्, चुनौतीहरू के के हुन् भनेर यसलाई चाहिँ विश्लेषण गरिएको छ र त्यसैको आधारमा त्यसलाई समाधान गर्नको लागि के गर्ने हो भनेर रूपान्तरणकारी रणनीति, त्यसपछि चाहिँ प्रमुख कार्यक्रमहरू यसलाई क्लियर रूपमा यसमा अभिव्यक्त गरिएको छ। र टार्गेटहरू सेट गर्दाखेरि यस अगाडिका योजनाहरूले लिएका लक्ष्य र त्यो पुरा भएको नभएको प्रगतिको हिसाबले त्यसलाई पनि ध्यानमा राखिएको छ। अर्थात् यहाँहरू सबैले भन्न सक्नुहुन्छ, अहिले प्रश्न आउला पनि, अहिलेसम्म 15 योजनासम्म जुन चाहिँ महत्त्वाकांक्षी लक्ष्यहरू राखिए पूर्ति भएनन्, ग्याप धेरै, लक्ष्य र प्रगति बिच चाहिँ धेरै ग्याप रहे, त्यसकारण चाहिँ 16औं योजनाको लक्ष्य पनि कसरी पुरा होला भनेर भन्नुहोला। त्यसलाई हामीले पहिले नै लक्ष्य चाहिँ महत्त्वाकांक्षी राख्ने नभएर अचिभेबल कसरी बनाउने र लक्ष्य राखिसकेपछि त्यसलाई चाहिँ कसरी इम्प्लिमेन्टेबल बनाउने लगायतका कुराहरूलाई धेरै ध्यान दिएको छ। त्यसकारण चाहिँ यो योजनाको अर्को महत्त्वपूर्ण पक्ष के हो त भन्दाखेरि कसरी यसमा राखिएको कुरालाई इम्प्लिमेन्टेसन ग्यारेन्टी गर्ने भनेर त्यसमा धेरै जोड दिएको छ। र यसमा चाहिँ सुरुदेखि यो 16औं योजनाको अन्तिम अन्तिम वा यसलाई अन्तिम रूप दिँदासम्म हामीले यसको कार्यान्वयन कसरी गर्ने हो, कुन कुन इन्टरभेन्सन, कुन कुन रणनीति कसरी कार्यान्वयन गर्ने भनेर डिजाइन पनि गरिसकेका छौँ। त्यसकारण पनि यो चाहिँ इम्प्लिमेन्टेसनमा हामीले जोड दिएको कुरा भयो। अन्तर्वस्तु 16औं योजनाले केलाई जोड दिन्छ त भन्दा उत्पादन र रोजगारीलाई जोड दिन्छ। हाम्रो मुलुकको अहिलेको अर्थतन्त्रको समस्या भनेकै उत्पादन र रोजगारी न्यून भएकोले त्यसबाट शोधनान्तरतर्फ, हाम्रो आन्तरिक उत्पादनतर्फ लगायतका धेरै चाहिँ समस्याहरू सिर्जना भएकोले हाम्रो अहिलेसम्मको विकास मोडलले पूर्वाधारको विकासमा केही राम्रो गर्यो, सामाजिक विकासमा पनि केही चाहिँ राम्रै प्रगति हासिल गरेको हुँदाहुँदै पनि उत्पादन रोजगारी चाहिँ त्यसले सिर्जना गर्न सकेन, त्यसकारण त्यसमा जोड रहेको छ। अब त्यसै गरी अब अहिले केही केही क्षेत्रमा सामाजिक क्षेत्रको पहिलाको प्रगति उल्टिएको छ। त्यो भनेको तीन तहको सङ्घीयतामा गइसकेपछि सबै तिनै तहको धेरैजसो बजेट चाहिँ पूर्वाधार निर्माणमा, सडक निर्माण, भवन निर्माण लगायतमा केन्द्रित भएको कारणले पहिलाको पेस चाहिँ सामाजिक क्षेत्रमा फलो नगरेको अवस्था छ र कतिपय ठाउँहरूमा चाहिँ मातृ शिशु मृत्यु दरहरू पहिलाभन्दा बढेको अवस्था पनि छ। हामीले विभिन्न क्षेत्रमा यो टार्गेट सेट गरेका छौँ। एउटा कन्फ्युजन नहोस्, हाम्रो 5 वर्षमा एभरेज ग्रोथ कति हुन्छ त भन्दा 7.1। त्यो भनेको फेरि 85-86 को वा यो 16औं योजनाको पाँचौँ वर्षमा ग्रोथ रेट कति हुन्छ भन्दा त्यहाँ 7.3 छ। त्यसकारण यो एभरेज र यो चाहिँ कुन वर्षको भन्नेमा कन्फ्युजन नहोस्, यहाँहरूले चाहिँ त्यसै अनुसार बुझिदिनु होला। हामीले आगामी वर्ष 6% ग्रोथको आकलन गरेका छौँ भने यो आगामी वर्षबाट सुरु हुने पूर्वाधार निर्माणदेखि लिएर विभिन्न आधारहरूबाट ग्रोथले चाहिँ अलिकति अगाडि पिकअप गर्दै जान्छ भन्ने कुरा हो। र यसरी हामीले टार्गेटलाई चाहिँ अहिले अलिकति यथार्थवादी, एचिभेबल बनाउन खोजेका छौँ। इम्प्लिमेन्टेसनमा जोड दिने हाम्रो योजना रहेको छ। सङ्घीयताको सबल कार्यान्वयनमा यो 16औं योजनाले जोड दिएको छ।